त्यही कामका लागि अझै विपिन राउत यो जेठको चाहिँ पहिलो हप्ता दोस्रो हप्तातिर यहाँ आउँदैछ।
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभयो, भारतीय शक्तिहरू मिलेर मलाई प्रधानमन्त्री पदबाट निकाल्न खोजे, तर अहिले केपी शर्मा ओलीलाई नै भारतीय शक्तिले किन ल्याउन चाह्यो?
सेना मार्फतबाट 62 साल चैत 11 गतेको सम्झौता
प्रधानमन्त्रीको उद्देश्य सिधा रूपमा हेर्दाखेरि संसद भङ्ग गर्ने, 30 दिनभित्रमा उहाँलाई बहुमत पुर्याउनु छैन कि त्यो बाटोतर्फ जानु छैन, उहाँलाई संसद भङ्ग गर्नु नै छ, निर्वाचनमा जानु नै छ।
संसद विघटन गर्ने छैन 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 जानै छ। वेस्ट चाहिँ अहिले हेर्दाखेरि उपेन्द्र र बाबुरामतिर देखियो, वेस्ट अहिले तपाईँको प्रचण्डसँग देखियो, भारत चाहिँ उनीहरूसित देखिएन। 12 बुँदे दिल्ली सम्झौता गरिसकेपछि नेपालको राजनीतिमा निर्णायक शक्ति भारत हो।
Himal online TV. Nepali Congress, माओवादी केन्द्र लगायतका दलले नयाँ सरकार गठनका लागि दाबी गर्न नसकेपछि संविधानको धारा 76(3) अन्तर्गत केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन्। उत्तर र दक्षिण ध्रुव जस्तै ध्रुवीकृत भएको केपी शर्मा ओली र माधव कुमार नेपालको रातारात पुनर्मिलन कसरी सम्भव भयो? अब प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। विशेष गरी यसपछि नेपालको राजनीति कसरी अघि बढ्छ यो विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने आज हामी समक्ष हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
रसाकसी तिक्तताका बीच माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली मिलन भइसकेपछि फेरि पुनः प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएका छन्। यत्रो विवाद रसाकसी के का लागि थियो यो?
अब यो के को लागि थियो भने माधव नेपाल काङ्ग्रेस र माओवादीसित जान्छन्, उनले राजीनामा दिन्छन्। राजीनामा दिए भने काङ्ग्रेस, माओवादी र तराईवादीको एउटा ग्रुप मिलेर बहुमतको सरकार बनाउँछन् भन्ने चिन्ता केपी शर्मा ओलीलाई थियो। त्यो चिन्ताबाट बचाउनका लागि उनले माधव नेपाललाई बेकुफ बनाए। माधव नेपाल सामान्य बेकुफमा ल वार्ता गरिदिने, चाहिँ एकताल भेट गरिदिए, उनीको कुरो मिलो। अब हिजो उनले तराईवादीको महन्त ठाकुर ग्रुपलाई पनि अल्मल्याए, त्यो पनि काङ्ग्रेसतिर जान दिएनन्। माधव नेपाल गुटलाई पनि राजीनामा नदिएर काङ्ग्रेस र माओवादीको सरकार बनाउनलाई जुन सजिलो बाटो थियो त्यो सजिलो बाटो दिनबाट यिनले बचाए। अब केपी शर्मा ओलीलाई यो सरकारले विश्वासको मत लिनु छैन, उनी अब निर्वाचनमा जान्छन्। निर्वाचनमा जानका लागि बहुमत अब राख्ने चाहिँ तपाईँको विश्वासको प्रस्तावमा पास हुनु हुँदैन। अब केपी शर्मा ओलीले मधेसवादी दललाई अथवा महन्तवादी गुटलाई पनि यिनले मतलब गर्दैनन्, उनको अब आवश्यक परेन। माधव नेपाल गुटलाई पनि अब आवश्यक परेन उनको। हिजोको लागिसम्म यी दुइटै ग्रुप उतापट्टिबाट जान रोकेर न्युट्रल राखेर उसको सरकार बनाउन नदिने काम गर्नु थियो। तर अब सर चाहिँ तपाईँको बहुमतको सरकार नबनेर अल्पमतको सरकार बनिसकेपछि अब केपी शर्मा ओलीलाई महन्त ठाकुर अथवा मधेसवादी दलको पनि आवश्यक छैन, अनि माधव नेपालको पनि आवश्यक छैन। अब आजबाट यदि केपी शर्मा ओलीको बुद्धि छ भने मधेसवादी दललाई पनि मन्त्री दिनु हुँदैन, माधव नेपाल गुटलाई पनि मन्त्री दिनु हुँदैन। यिनीहरूलाई बाइपास गरेरै अगाडि बढ्यो भने, होइन भने फेरि मधेसवादी दल र माधव नेपाल गुटलाई अगाडि लिएपछि विश्वासको प्रस्तावमा मत पाउँछन्। विश्वासको प्रस्ताव पास भएपछि त यिनी चुनावमा जान पाउँदैनन्। अहिले फेरि यिनीहरूसित विश्वासको लिएर 2 वर्ष सरकार चलाउने भन्ने भावनामा यिनीहरू बाटामा गए भने यिनलाई पाइला पाइलामा यो महन्त ठाकुर र माधव नेपाल गुटले पाइला पाइलामा समस्या बनाइदिन्छ, बजेटमा समस्या बनाइदिन्छ, नीति र कार्यक्रममा समस्या बनाइदिन्छ, संवैधानिक अङ्गको अध्यादेशमा समस्या बनाइदिन्छ। त्यसैले केपी शर्मा ओली अर्काको चाहिँ तपाईँको बुइ चढेर अर्काको चाहिँ तपाईँको चाहिँ खुट्टी लिएर हिँड्लान् जस्तो मलाई लाग्दैन। अब महन्त ठाकुरको पनि काम सिद्धियो, माधव नेपालको पनि काम सिद्धियो। अब आफ्ना बाटामा अब अर्कोचोटि बहुमतको सरकार बनाउने,
प्रधानमन्त्रीको उद्देश्य सिधा रूपमा हेर्दाखेरि संसद भङ्ग गर्ने, 30 दिनभित्रमा उहाँलाई बहुमत पुर्याउनु छैन कि त्यो बाटोतर्फ जानु छैन, उहाँलाई संसद भङ्ग गर्नु नै छ, निर्वाचनमा जानु नै छ।
संसद विघटन गर्ने छैन छैन छैन, जानै छ।
तर यसका पछाडि तेस्रो पटक प्रधानमन्त्री ओली जब अहिलेसम्मको हिसाबमा, अब अहिले यो भइसकेको हिसाबले त दोस्रो पटक प्रधानमन्त्री नियुक्त भयो प्रधानमन्त्री केपी शर्मा ओली, त्योभन्दा अगाडि चाहिँ भारतको भाजपाका एकजना नेताले हाम्रो साथ ओलीलाई छ भनेर भने। त्यसपछि केही विश्लेषकहरूले के भनिरहेका छन् भने महन्त ठाकुरको पहलमा इन्डियासँग सहकार्य गरिसकेपछि केपी ओलीको सरकार पुनः जीवित भएको छ, उनी पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन् भन्ने खालको व्याख्याहरू भइरहेको छ। भनेको यसका पछाडिका खेलहरू जो छ यो चाहिँ के का लागि भन्ने छ?
होइन, यो चाहिँ कस्तो छ भने 12 बुँदे दिल्ली सम्झौता गरिसकेपछि नेपालको राजनीतिमा निर्णायक शक्ति भारत हो। त्यो तपाईँले तपाईँको मान्नै पर्छ, किनभने यो व्यवस्थाको जगता भारत हो नि। त्यसैले हिजो प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार नारायण हिटीमा थियो, राजासँग थियो। अहिले त्यो अधिकार ल्याएर भारतीय दूतावासमा नेपाली जनताले सगौरव 17,000 मान्छे मारेर प्रचण्डको नेतृत्वमा भारतीय दूतावासलाई जिम्मा लायौँ। त्यो कुरो मैले भनेको होइन, संविधान सभाको निर्वाचन गराउने प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भारतीय राजदूतले उनलाई भेट्दा हरेक नेतामा आएर मसित प्रधानमन्त्री बनाइदे, मलाई मन्त्री बनाइदे भन्छन्। म कतिवटालाई प्रधानमन्त्री र मन्त्री बनाऊ, तिम्रा नेता के भएका, तिम्रा नेतालाई सम्झाइदेऊ भनेर उनले गुनासो गर्यो। त्यो कुरामा कसैले खण्डन गरेका छैन। त्यो किताबमा प्रकाशित कुरो है, फेरि कान्तिपुर टेलिभिजनमा उनले बोलेका कुरा। त्यसैले यो अहिले राजनीतिमा भारतीय दूतावासको निर्णायक भूमिका हुन्छ, भारत सरकारको निर्णायक भूमिका हुन्छ भन्ने कुरो त यो घाम जस्तै छर्लङ्ग छ। किनभने यो व्यवस्था ल्याउँदा 17,000 मान्छे मार्दा, विस्फोटक पदार्थ ल्याउँदा, प्रचण्ड र बाबुरामलाई नेता बनाउँदा भारतको भूमिका थियो। त्यसैले त्यो कुरामा आश्चर्य मान्नु पर्दैन। केपी शर्मा ओली पनि दुधले नुहाएका होइनन्, यी पनि 12 बुँदेका समर्थक हुन्। यो 12 बुँदेले बनाएको संविधानको प्रधानमन्त्री हुन्। त्यसैले केपी शर्मा ओली यो व्यवस्थाका विरोधी हुन्, दिल्ली सम्झौताका विरोधी हुन् होइनन्, यिनी पनि समर्थक हुन्। त्यही कारणले भारतले पनि उनलाई समर्थन गर्यो र अहिले हेर्दाखेरि उनलाई अरूभन्दा काम गर्न सजिलो, चाँडै लेन्डुप दोर्जेको काम गरिदिने केपी शर्मा ओली नै महसुस गर्यो होला केही समयका लागि। त्यो त भोलि गतिविधि हेर्दाखेरि हिजो प्रचण्डलाई कहाँ हालेको थियो, प्रचण्डलाई छोडेर माधव नेपाललाई हालो, माधव नेपाललाई छोडेर केपीलाई हालो, केपी छोडेर अर्को कोही पात्र आउला। त्यो त यो घर बनाउने ठेकदार, कुन काम कुन ठेकदारले गर्छ, कुन काम कुन ठेकदारले गर्छ, कुन काम कुन ठेकदारले गर्छ।
तर खेलहरू यो 6 महिना 7 महिना अवधिभित्र जुन प्रकारका खेलहरू भए, प्रधानमन्त्री केपी शर्मा ओलीको सवालमा हेर्ने भने भारतले पटक पटक स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभयो भारतीय शक्तिहरू मिलेर मलाई प्रधानमन्त्री पदबाट निकाल्न खोजे। केपी शर्मा ओलीको विषयमा भारतका मिडियाहरूले विभिन्न प्रकारका नकारात्मक टीका टिप्पणी अगाडि आए, तर अहिले केपी शर्मा ओलीलाई नै भारतीय शक्तिले किन ल्याउन चाह्यो?
अब उनले अब यही हिँड्ने घोडा रहेछ, नहिँड्ने घोडासित किन चढ्ने, हिँड्ने घोडा न चढ्ने हो। मेरो उद्देश्य यसैले पुरा गर्छ भनेर भन्नु होला सायद। अब अघि मैले भने नि, यी अरूले भन्दा सस्तोमा काम गरिदिए होलान्, सम्झौता गरे होलान् भारतसँग। हिजो यिनी चिनतिर नजिक देखिन्थे, अहिले चिनको उच्चारण पनि गर्दैनन्। भारतसँग यिनका भारतका एजेन्ट भएर आयो होलान्। यिनको बिचमा केपी शर्मा ओली र भारतको बिचमा अघोषित कुनै गोप्य सम्झौता होला, त्यो भोलि प्रकट होला। त्यसैले भारतले स्वार्थ बेगर केपी शर्मा ओलीलाई समर्थन गरेको मलाई लाग्दैन। अब के स्वार्थ हो? सिक्किमको स्वार्थ हो कि नागरिकता दिलाउने स्वार्थ छ कि अरू के स्वार्थ हो, त्यो त भोलि प्रकट हुँदै जान्छ। र अहिले चाहिँ केपी शर्मा ओलीलाई भारतैले काँध हालेको देखिन्छ,
भारतले नै काँध हाल्यो।
देखिन्छ हो।
त्यसमा
टाइम्स अफ इन्डियाको सम्पादकीय नै लेखो नि,
भारत भन्ने बित्तिकै वेस्ट पनि जोडियो, फेरि
वेस्ट भन्दा पनि अहिले बीजेपी भनौँ न।
बीजेपी।
वेस्ट चाहिँ अहिले हेर्दाखेरि उपेन्द्र र बाबुरामतिर देखियो, वेस्ट अहिले तपाईँको प्रचण्डसँग देखियो, भारत चाहिँ उनीहरूसित देखिएन।
हजुर,
भारत चाहिँ अहिले केपी शर्मा ओलीसँगै देखियो।
यो बीचमा नेपाली राजनीतिक दलमा जुन प्रकारको विवाद, सरकार परिवर्तनका कुरादेखि होस् अथवा पार्टी विभाजनका कुरादेखि होस्, यसको सम्पूर्ण योजना भनेको एमसीसीसँग जोडिएको विषय, एमसीसी जसरी हुन्छ पास गराउने भन्ने विषय थियो। अब पुनः प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा नियुक्ति भइसकेपछि एमसीसी पास गराउने बाटोतर्फ जान्छ कि के छ सम्भावना?
होइन, त्यो सम्भावना अहिले छैन। किनभने उनको एउटै बरु अमेरिकालाई यिनले के भन्छन् सक्छन् भने म चुनाव जितेर बहुमतको सरकार ल्याएर म एकलौटी पास गरिदिन्छु भनेर अमेरिकालाई यिनी थामथुम पार्छन्, अमेरिकाबाट चुनाव खर्च पनि लिन्छन्। अहिले एमसीसीको चाहिँ सम्भावना किन घट्यो भने एमसीसी पास गर्नको लागि काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ, अरू तत्काल एमसीसी पास गर्ने पक्षमा छैनन्। त्यो काङ्ग्रेस र चाहिँ तपाईँको नेकपाको सरकार अहिले तत्काल बन्ने सम्भावना भएन। त्यसैले केही समयको लागि एमसीसीको झगडा चाहिँ, एमसीसीको जुन खतरा छ त्यो टरो। तर त्यतिखेर चाहिँ किन केपी शर्मा ओलीले यो टारे त भन्दाखेरि हिजो ल्याएको पैसा त खर्च भइसक्यो, फेरि एमसीसी पास गर्नलाई संसदमा बहुमत चाहियो, बहुमत पुर्याउनलाई पैसा चाहियो, अब फेरि पैसा देऊ भनेर पैसा ल्याउनका लागि यो निर्वाचनमा अमेरिकाबाट पैसा लिनका लागि यो इस्युलाई यिनले बाँकी नै राखे। अब अहिले एमसीसीको पास हुने सम्भावना म देख्दिनँ र केपी शर्मा ओली वचनमा पक्का छन् र यिनले संसद विघटन बाहेक अर्को कुनै राजनीति समस्याको समाधान होइन भन्ने यिनको भनाइ हो भने यिनले विश्वास लिनलाई कोसिसै गर्नु हुँदैन, मधेसवादीलाई पनि मतलब गर्नु हुँदैन, माधव नेपाललाई पनि मतलब गर्नु हुँदैन। मधेसवादी र माधव नेपाल न्युट्रल बस्ने बित्तिकै यिनले विश्वास पाउँदैनन्, विश्वास नपाएपछि त्यस निर्वाचनतिर जान्छ। अब अहिले फेरि यिनले चाहिँ के हो भने यिनीहरूसित विश्वास लिए भने फेरि यिनीहरूले पाइला पाइलामा धोका दिन्छन्, पाइला पाइलामा दलाली हुन्छ, पाइला पाइलामा बार्गेटिङ हुन्छ, फेरि निर्वाचन जाउँ भन्नलाई फेरि यो 2 देखि 76 2 देखिको प्रक्रिया थाल्नुपर्छ, फेरि समयको नोक्सान। अहिले पनि तपाईँको भन्नु पुस 5देखि अहिले 6, 7, 8 महिना यसैको पछाडि हामी गइराखेका छौँ भने अब यो ठिक्क मुखमा पुगेको संसद विघटन गर्ने मुखमा पुगेको अवसर केपी शर्मा ओलीले गुमाउलान् जस्तो मलाई लाग्दैन। यो घटनाक्रममा महन्त ठाकुर र माधव नेपाल फेरि जोगड भए, न यिनलाई सत्तामा जान्छ
केपी ओलीको उद्देश्य त प्रष्ट देखिन्थ्यो, निर्वाचनमा जाने।
हो,
पौष 5 गते उहाँले संसद भङ्ग गर्नु भइसकेपछि उहाँको उद्देश्य निर्वाचनमै जान्थ्यो, यथास्थितिमा सरकार चल्न सक्दैन। अरू राजनीतिक दलहरूले पनि उहाँमाथि जुन प्रकारका आरोपहरू लगाइरहेका थिए त्यो प्रष्ट नै देखिन्थ्यो र अबको बाटो भनेको पनि निर्वाचनमै जाने, त्यो पनि प्रष्ट देखिन्छ।
निर्वाचन हो। अब निर्वाचनमा जाने हो भने
भनेको त्यसमा भारतले यो बाटो क्लियर छ भन्दा भन्दै भारतले ओलीलाई नै साथ दिनुको कारण के, देशलाई निर्वाचनमै लानुको कारण के हो?
अब त्यो चाहिँ अब त्यो चाहिँ भविष्यमा हेर्छौँ। अब हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको छ। यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना काङ्ग्रेस आएका संरचना हो। अब भारत यहाँ नेपालमा कुनै राजनीतिक परिवर्तन फेरि कोर्स करेक्सनमा लान पनि सक्छ। त्यो कुरो चाहिँ पूर्व राजालाई भारतमा लगेर राजाको हैसियतमा कुम्भ मेला गराउनु, त्यसले पनि केही सङ्केत गर्छ। अब के छ यो त भविष्यमा खुल्दै जाला। र एउटा भारतको भनाइ चाहिँ के छ अरे भने 12 बुँदे दिल्ली सम्झौतामा नभनेका कुरा तिमीले किन गर्यौ? सङ्घीयता थिएन, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजतन्त्रको राज संस्थाको अन्त्य थिएन, धर्मनिरपेक्ष थिएन, तिमीले किन बढी कुरो गर्यौ? र त्यही कामका लागि वेस्टको डिजाइनमा आयो, त्यही कामका लागि अझै विपेन्द्र राउत यो जेठको चाहिँ पहिलो हप्ता दोस्रो हप्तातिर यहाँ आउँदैछन् पनि अरे।
त्यो त वेस्टको डिजाइनमा आयो नि।
अब सेना मार्फतबाट 62 साल चैत 11 गतेको सम्झौता कार्यान्वयन गर्ने पक्षमा पनि छन्।
भनेको अहिले जुन प्रकारको हजुर
र त्यो कुरो मेलन के भएको छ भने केपी शर्मा ओली पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने मान्यतावाला मान्छे, अहिले हिन्दू धर्म पनि बिस्तारो उनी पशुपतिदेखि लिएर तपाईँको राम भक्त भएर रामको चाहिँ एकदम प्राण प्रतिष्ठा गरेर दान पुण्य नै गर्न थाले। त्यसैले यो राजा ल्याउने र नेपालमा हिन्दू धर्म ल्याउने विषयमा भारत र केपी शर्मा ओलीको केही भित्री
मतभेद छैन।
केही सम्झौता हुन सक्छ, केही सम्झौता त्यही भएको कारणले यिनीहरूका बोलीमा पनि कुरो मिल्छ। किनभने केपी पनि धर्मनिरपेक्षवाला होइनन्। भारतलाई अहिले गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताले टाउको खाएको छ। यो तिनवटा फ्याँक्दामा केपी शर्मा ओली सहमत भएका पनि हुन सक्छन्।
त्यसैले यो चाहिँ अब भविष्यमा मात्रै थाहा हुन्छ। अहिले केही समयपछि पहिले यो संसद विघटन हुनु पर्यो, अनि त्यसपछिका राजनीतिक घटनाक्रम हेरेपछि मात्रै यो कुरो भन्न सकिन्छ। फेरि राजनीतिमा सधैँ एउटै कुरा हुँदैन। हिजो पुष्पकमल दाहाल इन्डियनका एजेन्ट भएर आए, अहिले चाइनाको एजेन्ट भएर बसे।
ए अहिले चाहिँ चाइनाका हुनुभयो।
अहिले चाइनाको एजेन्ट उनी भारतको अनुशासनमा छन् जस्तो बुझ्दिनँ म। उनी त्यहाँबाट निस्किसके। बाबुराम पनि पहिले इन्डियनले नै पालन पोषण गरो, अहिले महन्त ग्रुपबाट नलागेर यिनी उपेन्द्र यादव ग्रुपबाट लाग्यो। उपेन्द्र यादव पश्चिमा लाइनमा रहेछन्। त्यसैले यो के हो भने यो बहुराष्ट्रिय एजेन्ट भएका ठाउँमा कुन एजेन्ट कतिखेर कसको काम गर्छ त्यो के हो भने ठेगानै हुँदैन। यो कुरो
भारतलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो तिनवटा कुरा टाउको दुखाइको विषय बनाएको थियो।
बनाएको छ,
यो परिवर्तन गर्न उसले बारम्बार नेपालमा माहौल बनाइरहेको थियो। त्यसको लागि उपयुक्त पात्र केपी शर्मा ओली भेटिए। त्यसकारणले यसपटक उनको प्रधानमन्त्रीको पद पनि जोगियो र परिवर्तन अब ओलीबाट नै गराउन चाहन्छन् उनी।
गराउन चाहन्छ। अब फेरि हिजो गरिदिन्छु भनेको कुरो पनि त गर्दैन नि नेताले। हिजो प्रचण्डले भारतमा बसेर म सिक्किम बनाइदिन्छु भन्ने नै कागज गरे हो नि, तर नेपालमा आएपछि सिक्किम बनाउन सकेन। अब समर्थन लिनका लागि भारतसित यो तिनटै कुरा म गरिदिन्छु भनेर भारतको समर्थन लिएर सरकार टिकाएको हुनसक्छ, तर भोलि गर्छन् चाहिँ गर्दैन, त्यसपछि त उसको कुरो हो। त्यसैले यो कुरामा उनीहरू यो सहमत भएका हुन सक्छन्, तर के हो भने अब गर्छ कि गर्दैन त्यो भविष्यको कुरा हो। फेरि
अब यो अहिले जुन गन्तव्यमा राजनीति आइपुगेको छ, संविधानको धारा 76(3) अन्तर्गत यसले चाहिँ परिवर्तनको लागि सजिलो बनाइदियो
यसले परिवर्तनको लागि अब भन्नु न, परिवर्तन भनेपछि निर्वाचनमा
भनेको जे जे डिजाइन यिनीहरूले गरिरहेका थिए जुन संविधानको धारामा टेकेर,
अब निर्वाचनमा जान पायो, निर्वाचनबाट एउटा भोटको माध्यमबाट परिवर्तन, एउटा यो व्यवस्था अब काम लागेन भनेर
त्यसो त अब भारतले जुन प्रकारको आफ्नो योजना इच्छा नेपालमा चाहिरहेको छ त्यो अन्तर्गत जानको लागि त चुनाव नहुने अवस्था देखियो।
अब पहिले चुनावबाट पनि चेन्ज गर्न सकिन्छ। अब त चुनाव हुने नहुने त भविष्यको कुरा। लोकतन्त्र ल्याउने तपाईँ चुनावसित डराउनु त कुरै भएन नि। चुनाव हुँदैन भन्ने के आधारबाट त भएर? सरकार छँदैछ, चुनाव गराउने निर्वाचन आयोग छ, भोट हाल्ने जनता छँदैछन्, राजनीति पार्टीले पैसा कमाएकै छ, रक्सी र मासु किनेर ल्याएर भोटरलाई दिइहाल्छन्। चुनावका लागि त्योभन्दा बढी के चाहियो र? चाहिएन। अब एउटा यो कोरोना अब त्यतिखेरसम्म नलाएर यो सेकेन्ड भेरिएन्ट 2-2.5 महिना चल्दो रहेछ। बेलायतको पनि उदाहरण हेर्दा त्यो सेकेन्ड भेरिएन्ट चाहिँ 2-2.5 महिना चलो, चुनाव हुनलाई त अझै 6-8 महिना चाहिँ बाँकी छ।
एमसीसी चाहिँ के हुन्छ त त्यसो भए?
अहिले तत्काल पास हुन देख्दैन। त्यसपछि अब निर्वाचनबाट आएको संसदले के गर्छ भविष्यको कुरा। यो चाहिँ कस्तो भयो भने अमेरिकासित पास गरिदिन्छु भनेर पैसा खाने माध्यम बन्यो। अमेरिकालाई पास नगरी भएको छैन, अब पास गरिदिँदा संसदमा बहुमत चाहियो, बहुमत चाहनलाई पैसा चाहियो, फेरि दोस्रो किस्ता खान्छन् यिनीहरूले। हिजो पहिलोचोटि पनि शेरबहादुरले र केपी शर्मा ओलीले पैसै खाए, पैसै खाएर गरे सम्झौता हो यो। यो पैसा निर्वाचनमा त टी सर्टमा हँसिया हतौडा र सूर्यको चिन्हका टी सर्ट र खसी काटेर मासु मान्ने त्यही पैसा हो। अब फेरि अमेरिकासित पैसा खाने भए यिनीहरूले। अब त्यसपछिको आउँदो संसदले के रूपको हुन्छ, त्यसले पास गर्छ कि गर्दैन त्यो पछिको कुरो फेरि। त्यसैले यसलाई चाहिँ दुनो गाई बनाए। अमेरिकालाई नेपालीले ठगिदिए राम्रोसँग, नेपालका नेताले दुईचोटि अमेरिकाले पनि नेपालका नेतालाई उस्काउनु पर्यो।
तर एमसीसीका कतिपय एजेन्डाहरू नेपालको आर्थिक बजेटको वर्षमै छिराइएको छ। फेरि यसो हेर्दाखेरि
हुनसक्छ, तर अब रीतपूर्वक पास हुनु र कसैसित त कोही चाहिँ महिलासँग रीतपूर्वक बिहे गर्नु र लिभिङ टुगेदर बस्नु त अलग हो नि। यो चाहिँ बिहे गर्ने कुरो हो, संसदबाट पास गर्ने। अब लिभिङ टुगेदरमा बस्ने, साथीको रूपमा बस्ने त त्यो त अलग कुरो हो।
अहिलेसम्म बस्या चाहिँ लिभिङ टुगेदर। हजुर,
संसदबाट पास नगरिकन त वैधानिक हुँदैन, त वैधानिकताको प्रश्न हो यो।
यसपटकको जो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, यसलाई चीनको जित भन्ने कि अथवा के भन्न सकिन्छ?
यो त अहिले भारतको जित, चिनका मान्छे त यसको पक्षमा देखिएन, देखिएका
भारतको जित। यसले त चीनलाई पनि त जस्तै एमसीसी पास हुने सम्भावना टरेर गयो।
अब त्यो पनि हुनसक्छ। अब राजनीतिमा देखिएको भन्दा नदेखिएका खेल बढी हुन्छ। अहिले तत्काललाई त एमसीसी पास नहुने खेलमा पुग्यो, चिनको पनि जित हुनसक्छ। शेरबहादुर देउपा भयो भने त मिनटमा पास हुन्थ्यो। त्यसैले अब के हुन अब भविष्यले भन्छ, अहिले ठ्याक्कै यो कुरो भन्न सकिँदैन।
परिवर्तनको समय सीमा हेर्ने हो भने 30 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत पाउने सम्भावना देखिन्छ कि नपाउने सम्भावना देखिन्छ?
होइन, उनले त नपाउनका लागि विश्वास राख्छन् र त्यो 3 दिनभित्र होइन, यिनको जेठको पहिलो हप्तामा विश्वासको मत लिनुपर्छ यिनले, अनि त्यसपछि विश्वासको मत नलिकन बजेट ल्याउन मिल्दैन, नीति र कार्यक्रम दिन मिल्दैन। अब भोलि भन्नुहोस् न तपाईँको विश्वास प्राप्त गरे भन्दै त फेरि स्थायी सरकार हुन्छ। त्यसैले अब यिनी 7 गतेभित्र विश्वासको लागि प्रस्ताव राख्छन्। अब यिनी कुनै मिहिनेत नगरिकन विश्वासको मत प्राप्त गर्दैनन्। त्यसपछि 8-9 गते यिनको संसद डिजल्भ हुन्छ। संसद डिजल्भ भएपछि यिनी नीति र कार्यक्रम र बजेट पनि अध्यादेशबाट ल्याउँछन्। त्यस रूपमा अब अगाडि बढ्ला।
त्यसो भए त जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नगर्ने हो भने यसभन्दा अगाडि पौष 5 गते संसद भङ्ग भइसकेपछि माओवादी केन्द्र लगायतका सबै दल भनौँ न, केपी ओली प्यानल बाहेकको सबैले संसद भङ्ग गर्नुहुन्न, 38 महिनामै चाहिँ संसद भङ्ग गर्ने, सरकार चलाउने समय बाँकी छ भनेर जुन प्रकारले सडकमा आन्दोलनमा उत्रे, यदि विश्वासको मत नदिएर फेरि संसद भङ्गतिर जाने बाटो किन खुला गर्छन् उनीहरूले?
होइन, अब उनले विश्वास त भन्नुहोस् न तपाईँको नैतिक रूपले होइन, नैतिक रूपले काङ्ग्रेसले विश्वास दिन मिल्दैन, राजनीति नैतिकता छ भने।
जस्तै विश्वासको मत नदिने बित्तिकै त फेरि प्रधानमन्त्री ओली।
मधेसवादीको पनि एउटा गुटले राजनीति नैतिकता छ भने विश्वास दिन मिल्दैन। हिजो विरुद्धमा भोट हालेको मान्छे भोलि राजनीतिका जनताले प्रश्न त गर्छ। अब त्यसपछि ल्याएर प्रचण्डको हकमा, प्रचण्ड हकमा नि विश्वास फिर्ता लिइसकेपछि अब फेरि विश्वास दिन मिल्दैन। अब उनले विश्वास लिनका लागि कोसिस गर्ने भनेको माधव नेपाल गुट र चाहिँ महन्त ठाकुर गुटलाई। माधव नेपाल गुटलाई उनले यो विश्वास लिएर फेरि जिउमा काउचो हाल्लान् जस्तो मलाई लाग्दैन। माधव नेपाल गुटलाई हिजोबाट काम सकियो यिनको।
माधव नेपालको 28 जना सांसदले ओलीलाई विश्वासको मत देला नि त, अब
होइन, ऊ नलिन पनि सक्छ नि, उनलाई अब मन्त्री दिएन, सम्झौता मिलेन भन्दै त ऊ राजीनामा दिन्छु भन्दैछ नि। अब हिजो पछाडि माधव नेपालको काम सकियो।
सिद्धो हिजोबाट माधव नेपालको।
हिजो नेपालको अब औचित्य छैन केपी शर्मा ओलीका लागि, किनभने उनले बहुमत पुर्याउनु नै छैन, उनलाई त निर्वाचनमा जानु छ। अब हिजोबाट महन्त ठाकुरको काम पनि सिद्धियो, उनलाई त विश्वास लिनुपर्ने भएन, बहुमत पुर्याउनु पर्ने भएन, यिनीहरूको चाकडी गर्ने, यिनीहरूले त हरेक बाटामा समस्या बनाउँछन्, खालि दलाली गर्छन्, मार्केटिङ गर्छन्। त्यसैले अब केपी शर्मा ओली एकलौटी रूपमा हिँड्छन्, अब कहाँ पुग्छन् त्यो त भविष्यको कुरो। त्यसैले माधव नेपालसँगको पनि उनको सहकार्य समाप्त भयो। हिजो 5 बजेसम्मको मात्रै काम थियो त्यो, उसलाई चिन्ता थियो उतापट्टि मतलब राजीनामा दिएर बहुमतको सरकार बनाउनलाई सङ्ख्या पुर्याउँछन् कि भन्ने चिन्ताका लागि माधव नेपाललाई अल्मल्याए। महन्त ठाकुरलाई पनि त्यही प्रयोजनको लागि अल्मल्याए। अब महन्त ठाकुरलाई पनि का मान्छेलाई मन्त्री दिएर र माधव नेपालका मान्छेलाई मन्त्री दिएर फेरि निर्वाचनमा समस्या बनाउन केपी शर्मा ओलीले गर्लान् जस्तो मलाई लाग्दैन। यो राजनीति खेल हो, राजनीतिमा चाहिँ के हो भने
यदि ओलीले त्यही बाटो नै रोज्ने, उनको उद्देश्य नै त्यही थियो भने माधव नेपालहरूले कसरी एक्कासी विश्वास गरे होला?
होइन, यो त के हो भने उनका अब मर्ने मतलब जो बग्दैछ नि त्यसका लागि त्यान्द्रो पनि सहारा भन्छ नि। अब माधव नेपाल त डुब्दै गरेका मान्छे हुन्, ए यो अलिकति त्यान्द्रो समाए जोगिन्छु कि भनेर त्यान्द्रो समाए, अब तर त्यो त्यान्द्रोले काम गर्ला जस्तो मलाई लाग्दैन। अब माधव नेपालको केपी शर्मा ओलीका लागि एक थोपो पनि आवश्यक छैन, मधेसवादी दल पनि एक थोपो पनि आवश्यक छैन। काम सिद्धियो अब यिनीहरूको। हिजो पछाडि कुनै औचित्य बाँकी रहेन। अब यिनीहरूसित राख्नु भनेको चाहिँ यिनलाई समस्या खडा गर्नु मात्रै हो। जे जे समस्या अहिलेसम्म केपी शर्मा ओलीले माधव नेपाल, माओवादी, प्रचण्डबाट जे पाए, अहिले प्रचण्डका ठाउँमा अब महन्त ठाउँमा आए, महन्त आइपुगे, माधव नेपाल त माधव नेपालै छँदैछन्। त्यसैले यो काम केपी शर्मा ओलीले गरे भने यी पनि अर्का मूर्ख रहेछन् भन्ने चाहिँ सम्झिनुपर्छ।
भनेपछि 1-1.5 महिनाको अवधिमा काम कुरो सबै
होइन, बस यही 7 गतेभित्रमा नि, कहाँ 1-1.5 महिनामा, यही 7 गतेभित्रमा, किनभने 15 गतेमा बजेट ल्याउनुपर्छ, 11, 12, 13 दिन नीति र कार्यक्रम ल्याउनुपर्छ।
यही 7 गतेभित्रमा, 15 गतेमा बजेट ल्याउनु, जेठ 15 गतेमा 1 महिना कुर्दैनन्, यही हप्तामा विश्वासको मत लिइहाल्छन्।
हो, यही हप्तामा विश्वासको मत लिएर संसद डिजल्भ गर्नुपर्छ, नभए यिनको बजेट पास हुँदैन, यिनको तपाईँको चाहिँ के हो भने नीति र कार्यक्रम पास हुँदैन। त्यसैले यो हप्ताकै जेठको पहिलो हप्ताभित्र विश्वासको प्रस्ताव राख्छन् यिनी, कोसिस गर्दैनन् अनि विश्वास पाउँदैनन्। विश्वास नपाएको त संविधानले नै संसद डिजल्भ हुन्छ। त्यसपछि चाहिँ अनि एकलौटी भएर यिनले शासन गर्न पाए। जो निर्वाचनसम्म त एकलौटी शासन गरे, निर्वाचन पछाडि जनताले दिए भने फेरि शासन गर्छन्। त्यसैले अहिले यो माधव नेपालका चङ्गुलमा र महेन्द्र ठाकुरका चङ्गुलमा पर्छन् जस्तो मलाई लाग्दैन। म भए पर्दैन। अब उनको कति कति चाहिँ तपाईँको चाहिँ राजनीतिक विश्लेषण छ, उनै जानुन्।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
ल, तपाईँलाई पनि धन्यवाद।
Himal Online TV.